के तपाईलाई कहिले यस्तो महसुस भएको छ? दिनभरिको कामपछि शरीर थाकेको हुन्छ, तर ओछ्यानमा पल्टिँदा पनि मनमा विचारहरूको टाटी सकिँदैन। शरीर काक्रिएको छ, काँध भारी छ र मन कतै शान्त हुन पाइरहेको छैन। हामी अगाडि पीति अर्थात् उत्साहको कुरा गर्दै थियौँ, तर धेरै उत्साह मात्र भएर पनि हुँदैन। त्यसलाई सम्हाल्न शान्ति चाहिन्छ। बुद्धले यसलाई भन्नुभएको छ पस्सद्धि। यो बोज्झङ्गको पाँचौँ कडी हो, जसको अर्थ हो शरीर र मनको पूर्ण विश्राम। पस्सद्धि दुई प्रकारको हुन्छ। काय पस्सद्धि, शरीरका नसा नसा र मांसपेशीहरू हलुका हुनु। दुई, चित्त पस्सद्धि, मनका डर, चिन्ता र हलचलहरू साम्य हुनु। यसलाई एउटा उदाहरणबाट बुझौँ। एउटा यात्री मरुभूमिमा हिँड्दा हिँड्दा निकै थाकेको छ। उसले टाढाबाट पानी देख्दा पीति, उत्साह महसुस गर्छ। तर जब उसले पानी पिउँछ र एउटा शीतल रुखको छायामुनि बस्छ, तब उसको शरीर र मनमा जुन ठूलो शीतलता र आराम आउँछ, त्यही हो पस्सद्धि। यो कुनै आलस्य वा निद्रा होइन, यो त सचेत शान्ति हो। आजको चिकित्सा विज्ञानले भन्छ, स्ट्रेस किल्स, तनावले मान्छे मार्छ। जब हामी तनाव हुन्छौँ, हाम्रो शरीरमा कोर्टिसोल हर्मोन बढ्छ, जसले मुटुको रोग, ग्यास्ट्रिक र मानसिक समस्या निम्त्याउँछ। बोज्झङ्ग सूत्रको यो पस्सद्धि अङ्गले हाम्रो शरीरको प्यारासिम्प्याथेटिक नर्भस सिस्टम वा शरीरको त्यो स्नायु प्रणालीलाई सुचारू या एक्टिभ बनाउँछ, जसले हाम्रो रक्तचाप घटाउँछ, पाचन प्रक्रिया सुधार गर्छ र शरीरका कोषहरूलाई आफै निको हुन, सेल्युलर हिलिङ हुन मद्दत गर्छ। त्यसैले त बोज्झङ्ग सूत्र पाठ गर्दा बिरामीहरूले पस्सद्धि महसुस गर्छन् र उनीहरूको दुखाइ कम हुन थाल्छ। यो मनको मात्र होइन, शरीरको पनि औषधि हो। हामी कसरी पस्सद्धि अभ्यास गर्न सक्छौँ? जब तपाईँ धेरै तनावमा हुनुहुन्छ, एकछिन आँखा चिम्लिनुहोस् र महसुस गर्नुहोस्, मेरो काँधहरू हलुको हुँदैछ, मेरो निधार शान्त हुँदैछ। मनमा आउने विचारहरूलाई नदीको बहाव जस्तै बग्न दिनुहोस्, तिनलाई समात्ने प्रयास नगर्नुहोस्। बुद्धले भन्नुभएको छ, नत्थि सन्ति परं सुखं, अर्थात् शान्तिभन्दा ठुलो अर्को कुनै सुख छैन।